भ्यालेन्टाइन डेको दिन तोडपिनले बोलाएकी थिए, कतिखेर आउँछ। अब तोडपिनको लागि भनेर ए नयाँ सर्ट किन्यो, पेन्ट किन्यो, जुत्ता किन्यो, चट्टसँगले कपाल सपाल काटेर चिटिक्क पारिएको छ। तर तोडपिनले अब यसो अलिअलि खर्च लिएर आउनु भन्थे, गोजीमा दाम पनि 20 रुपियाँ मात्रै रहेछ। अब के भन्ने हो, के गर्ने हो, भेट्थे जान्थे, त्यस्तै हो। आउने गफसफ गरौँ, भ्यालेन्टाइन डे मनायो, आनन्द, यसो अलिकति चासा चुसा चाप्पा चुप्पा भयो भने भइगयो नि, खर्च अब त्यस्तै हो, ठिकै छ। बसिरहेको छु एकछिन, आउँछु अलि। पर्खा कि पर्खाइ गर्ने भयो यहाँ।
ए तिमी यहाँ पो छौ?
यहीँ त छु नि, कुरेको कुरै छु तिमीलाई। अनि त्यो पछि
होइन, कुर्नु परिहाल्छ नि, अब गर्लफ्रेन्डको लागि त्यति त गर्नु परिगयो नि होइन?
झन् अनि आउँछु भनेर चाहिँ अनि अघिदेखि आएर बस्दा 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 गरेको, तिमी भर्खर आउँछौ गाँठे। अघिदेखि आएर म बसेर यत्रो बेर कुर्दा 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 गरेर म आफ्नो काम छोडेर चाहिँ अनि आएर तिमीलाई भेट्नलाई चाहिँ बसेको बसेको छु, तिमी पनि यतिखेर आउँछौ।
ल, कस्तो कुरा गरेको तिमीले? अलिकति त टाइम दिनै पर्यो नि त। तिमीले माया गर्छु कि गरेन टेस्ट गर्नु परेन मैले।
तिमी उहाँ चाहिँ अनि अघि आउँछु भनेर अनि यत्रो टाइम चाहिँ पर्खाएर हुन्छ। अनि अरू के छ सुनाऊ।
के छ र? अरू सबै ठिकै छ। अनि तिम्रो चाहिँ के छ भन?
अनि अब मेरो पनि
आज त नयाँ नयाँ पेन्ट, नयाँ नयाँ सर्ट के छ हौ केटो त?
हेर न यार, तिम्रो लागि भनेर चाहिँ चट्ट ह्यान्डसम बनाएर आएको छु नि।
ह्यान्डसम देखेको छ आज त। अनि खोइ त अलिअलि यसो गाँठ साठ बोकेर आऊ भनेको थियो, ल्यायो त?
गाँठा त टन्नै छ नि हौ, गोजीमा जम्मा 20 रुपियाँ दाम छ।
के भन्छौ तिमी?
हो त, यही पर्समा जम्मा 20 रुपियाँ दाम छ। तिमीले लिएर आउँछौ भनेर त्यहाँ म बसेको।
त्यही भए पनि ल्याउ न, ल्याउ ल्याउ, ल ल्याउ न, चटपटी त खान हुन्छ, कस्तो कुरा गरेको तिमीले?
ए छोडिदेऊ अहिले अहिले अहिले। ल ल ल, पर्सै लान्छौ कि?
अँ, ए राख्नु पर्यो। होइन, पर्स तिमी राख।
ठिकै छ,
अनि अरू भन।
अरू खासै केही छैन हौ।
भिखारी नै भएछ यार तिमी त।
के गर्नु, महिनामा बल्ल बल्ल 3-4 हजार रुपियाँ तलब आउँछ। त्यही पनि यसपालि त्यसरी अब यसो अलिअलि ऋण तिर्नै थियो।
त्यसमा पनि 20 रुपियाँ।
अब यसो लुगाहरू किन्यो, जुत्ता किन्यो, कपाल सपाल काट्यो।
ठिक छ, ठिकै छ। ल ल, मलाई अरू ठाउँ पनि जानुपर्ने छ, बस तिमी। अब 20 रुपियाँ बोकेर आएको रहेछौ।
कहाँ अनि डेटिङ आएको मान्छे चाहिँ अनि गइहाल्ने त नि, अब यसो कुराकानी गर्नु पऱ्यो।
हेर न, आज एउटा सानो काम छ कि, त्यसलाई सकेर भोलि दिउँसो यसो टाइम मिल्यो भने भेट गरौँला। अहिले चाहिँ
ए यत्रो बेर कुर्दा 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 गरेर चाहिँ बसिरहेको छ मान्छे, तिमी भने चाहिँ अनि आइ नपाइकन गइहाल्ने।
अब हेर न, तिमीले कस्तो कुरा नबुझेको। बस तिमी भेट्न आउँछौ, 20 रुपियाँ लिएर आउँछौ, त्यो पनि 20 रुपियाँले के हुन्छ अहिलेको जमानामा? एउटा चक्लेट पनि आउँदैन।
तिमीले पनि हल्का खर्च गरेर हुन्छ नि त, एकरो हुन्छ।
ओ my God, मैले खर्च गर्ने त्यो पनि तिम्रो लागि? नो वे। बुझ न, कस्तो तिमीले बुझ्ने प्रयासै नगरेको।
कति बुझ्नु, जहिले जहिले तहिले भेट्दा भए आउँछौ, सबै यसो यसो के के छ त्यही लिन्छौ अनि जान्छौ।
तिमी बुझ्ने छौ।
अनि म त तिमी त मायै गर्दैन जस्तो लाग्छ यार, मलाई त लुट्नै आयो जस्तो छ।
ओ my God, प्लिज त्यस्तो नभन न, म तिमीलाई एकदम माया गर्छु कि, माया गरेर त यसपालि भेट्न आएको त नि भ्यालेन्टाइन डेमा। ल अब म जान्छु, तिमी बस, कुनै दिन भेट गरौँला है।
ल ल जाऊ, राम्रोसँग जाऊ है, फेरि कल चाहिँ गर्दै गर।
ल।
खै कति खालको केटी हो, मलाई त माया लागेर आउँछ, यो कता के गर्थे, आउँछ यसो यसो के छ लिएर टापिदिन्छे। खै मैले त यसो कुरै बुझ्न सकिनँ, कतै यसको पनि अर्कोतिर चक्कर छ कि थनामे त रहेछ।
कस्तो खालको भिखारी रहेछ, 20 रुपियाँ दिएर आज उम्कायो। अब त्यसलाई छोडेर अर्कैतिर लाग्नु पर्ला जस्तो छ। फोन गरेको थियो, भेट्न जानु पर्ला त्यसलाई।
एउटा तोर्पिनी त आउँछु भने नयाँ नयाँ गर्लफ्रेन्ड आउनु त पर्ने हो, अब पर्खिनै पर्ला कति बेरमा आउँछ। खोइ त आउँदिन त, यत्रो बेर भइसक्यो। पहिलोचोटि डेटिङ आएको, फर्स्ट टाइम डेटिङ, खोइ ढिलो गर्छ कि क्या हो, बस्नै पर्यो।
ए तिमी आइसक्यौ?
म आइसकेँ त अघि, के गरेर ढिलो भयो?
त्यस्तै हो, अलिअलि अफिसमा काम थियो, त्यही भएर अलिक लेट भयो। अनि के छ तिम्रो खबर?
सबै ठिकै छ। अनि तिम्रो?
मेरो पनि सबै ठिकै छ। अनि अरू सुनाऊ।
अब यस्तै छ।
यस्तै छ भन्ने होइन। अनि के छ, तिम्रो स्यालेरी आयो?
स्यालेरी अलिअलि आएकै छ भन्नु पऱ्यो, खै म हेर्छु है। स्यालेरी भन्छ गोजीमा जम्मा 5 रुपियाँ छ।
भयो, खोइ त निकालेनौ त।
स्यालेरी छ कि अलिक त्यस्तै स्यालेरी छ कि देखाउनै मिलेन, के गर्नु।
देखाउनु नमिल्ने स्यालेरी कस्तो हो र? मलाई त मिलिहाल्छ नि, म तिम्रो आफ्नै मान्छे, देखाउ न।
अब स्यालेरी नै हेर्छौ भने त अब झ्याप्पै देखाइदिइहाल्छु नि स्यालेरी।
स्यालेरी होइन, तिमीले त मलाई भित्रैदेखि हाँस उठायो त, के हो यस्तो? 5 रुपियाँ बोकेर हिँड्ने जस्तो तिमी देख्दैनौ त?
अब 5 रुपियाँ पनि त पैसै हो नि, स्यालेरी भित्रै पर्छ यो पनि 5 रुपियाँ।
यसलाई मुर्गा बनाउला भनेको पैसाले मलाई मुर्गालाई बनाउँदा मुर्गै बनाउला। सुन न, ठिकै छ। मेरो अफिसमा सानो काम पऱ्यो कि, म्यासेज पनि आइरहेको छ, अघिदेखि फोन पनि आइरहेको थियो, म हिँड्नु पर्ला जस्तो छ अब।
ए फोनै आएको।
आएको त, यसो गर न, कुनै दिन भेट गरौँ न नि है।
हुन्छ
ठिकै छ, केही भएन, यसो केही खाना त हुन्छ, चक्लेट चिकन है। ल बस है, ल बाई।
हुन्छ, ल बाई।
It's the motherfucking Eagle Double G.
कस्तो कस्तोसँग भेट भइरहेको छ क्या आज। ब्याड लक। 5 रुपियाँ लिएर हिँड्नु पर्यो। यो पनि उस्तै, त्यो पनि उस्तै। होइन, गाँठ हुनेवाला चाहिँ कहिले भेटिएला? लोदर लाग्दो दिन छ। योसँग त होला कि भनेको, यो पनि उस्तै रहेछ।
भएको 5 रुपियाँ पनि लगिहालेँ मोरीले, भोला त आउँथ्यो, के गर्नु, जानु पर्यो घरतिर।
एउटा केटीसँग लभ गरेर 2 वर्ष बिताइयो, फलिफाप केही भएन, लास्टमा छोडेर गई। ताल यस्तो छ, एउटा केटी बल्ल बल्ल पट्याएको, यो पनि आउँला जस्तो लागेन, कतिखेर आउँछ थाहा छैन, तर गिफ्ट चाहिँ फेरि मैले डरै ल्याएको छु है, पहिला केटी त आओस्। जिन्दगी सबै वेटिङकै मात्रै जमाना रहेछ, खालि पर्ख्या छ पर्ख्या छ, जसलाई नि पर्ख्या छ, कोही आउँदैन। कस्तो विरक्त लागेको जिन्दगी हो, आउँदैन त कति पर्खिने कति पर्खिने। कमसेकम भ्यालेन्टाइन डेको दिन टाइममा त भेट्न आउनुपर्ने छैन।
के हो, कसलाई गाली गर्दै बसेको?
ओहो तिमी आइपुग्यो,
ल आएन नि, तिम्रो लागि आउनु परेन त।
तिम्रो लागि भनेर म आधी घन्टादेखि पर्खिया पर्खेँ, तर तिमी आएनौ।
बिचरा पर्खिनु परिहाल्यो नि, वेटिङको जमाना छ हेर।
अलि चाँडो आइदिएको भए समय नि अलिकति ठाउँ नि रोमान्टिक हुन्थ्यो। हेर त कति राम्रो ठाउँ छ।
अब तिमी म रोमान्टिक त्यो पनि छँदैछ नि।
अनि तिमीलाई मैले भ्यालेन्टाइन डेको दिन गिफ्ट ल्याइदिएको थिएँ नि,
ओ my God, हो र?
के ल्याइदिएछु सोचेको छौ?
गेस गर्छु है त।
ल गेस गर त के ल्याइदिएको छु जस्तो लाग्छ?
सायद मोबाइल,
अह मिलेन,
घडी,
अह मिलेन, फेरि एकचोटि लास्टचोटि गेस गर त।
फ्लावर।
अह मिलेन, पख म तिमीलाई झिकेर देखाउँछु। यहाँ यति राम्रो ल्याइदिएको छ, तिमीलाई यो लगायो भने त पुरै बेहुली जस्तै देखिन्छ।
वाउ, राम्रो छ मलाई।
हेर त है कस्तो राम्रो बेहुली जस्तै देखेकी छौ तिमी, त स्वर्गको परी जस्तै देखेको छौ।
Thank you.
मैले तिमीलाई अलिकति खर्च पनि छुट्याएर राखेको छु। ए
ए खर्च, ए 5 रुपियाँ?
खर्च त्यो भित्र खोलेर त हेर के छ।
यो भित्र के हुनु र, 5 रुपियाँ। अनि अरू भन न, के छ तिम्रो खबर?
कस्ती केटी रहेछ, कस्ती केटी रहेछ, त्यो भित्र पट्याएर राखेर दिएको थाहा पाइने क्या हो, 1000 रुपियाँ पो गएको छ त। खोलेर त हेर त एकचोटि।
खोलेर 5 रुपियाँ खोल्ने चलन छैन मेरो, सरी ल। अरू भन न, के छ तिम्रो खबर?
अरू सबै ठिकै छ, अब यसरी भेट्न आइएकै छ, अब आजको दिन त्यत्तिकै पनि तिमीसँग बिति नै हाल्छ। अनि भन, तिमीलाई आउँदाखेरि त्यस्तो गाह्रो त केही परेन, अप्ठ्यारो सप्ठ्यारो?
केही परेन। तिमीले ल्याइदिएको गिफ्ट त ठिकै छ, तर तिम्रो यो हातको मलाई साह्रै मन पर्यो कि।
के यो लाउँछौ त?
अँ लाउँछु नि,
ल खोलेर लग नि त।
तिमी खोल न है, म अलिक सक्दिनँ कि, तिमीले अलिक खोल्न नमिल्ने पाराले लगाएछौ।
ए
ओ thank you.
हात पनि गिफ्टै भयो, त्यो पनि लग्यो, उसलाई त गिफ्ट छुट्टै ल्याइदिएको थिएँ मैले। तिमीलाई मन पर्यो?
मन पर्यो।
लग नि त।
सुन न,
कस्ती केटी रहेछ, एउटा ब्रेसलेट पनि देख्न नसकेकी, त्यसलाई मैले छुट्टै ल्याइदिइरहेको थिएँ।
के भनेको?
होइन तिमीलाई कति राम्रो सुहाउँछ भनेको हो।
ए मलाई सुहाउँछ नि, मलाई एकदम मनपर्छ। Thank you.
ल ठिकै छ,
अनि यहाँ सुन्नु न,
भन न।
दिएको छ। सुन्नु न, म मेरो एकजना साथी बिरामी छ कि, फेरि जेन्ट्स नठान नि, लेडिजै हो कि, हामी सँगै कलेज पढ्ने हो होइन।
ठिकै छ ठिकै छ।
उसले मलाई फोन गरेको थियो, उसको मम्मी साह्रै बिरामी छ अरे, म जानुपर्ने भयो।
ओ सो स्याड। तिमी जान्छौ?
अँ, म जानुपर्ने भयो।
बाटोसम्म छोडिदिनु पर्छ कि?
होइन, पर्दैन, ठिकै छ, thank you है। अहिले चाहिँ म जान्छु ल।
गइहाल्छौ त, एकछिन बसेको भए हुन्थ्यो नि।
अँ, जान्छु। होइन, कुनै समय बसौँला नि है।
ठिकै छ नि त, तिमी आउँदै गर है त, नत्र पर चौतारीमा भेट्नुपर्छ है त।
ओके। Okay, bye.
ल By. कति खालको केटी रहेछ, ब्याचेट पनि लगी, पैसा पनि गयो, गिफ्ट पनि गयो, खतमै रहेछ नि। बरु यहाँ बसेर काम थिएन भए पनि लाग्थ्यो ब्याचेट।
भने जस्तो कुरा त छिन्यो, तर केटोले 5 रुपियाँ दिएर केही छ त भन्दै थियो। हुन त 5 रुपियाँमा के नै हुनसक्छ र, त्यही पनि हेरौँ। ओ my God, 1000 rupees! केटो त कहाँ पला रहेछ, मिस्टेक भइहाल्यो नि, जानु पर्ला जस्तो छ। ला, केटो त गइसकेछ त, मिस्टेक भइहाल्यो नि, मैले मान्छे चिन्नै सकिनँ, अब गाँठ कसरी कमाउने होला?
खसो आकाश, खसो आकाश, खसो खसो, धर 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 धर, आकाश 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 आकाश, खसो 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 खसो
को रहेछ यो?
खसो खसो।
आमा, तिमी के बनाएको तिमीले आफ्नो हालत यस्तो?
पानी आयो सर, पानी आयो,
यो मैले के गरेँ, कसलाई सोध्ने होला?
पानी आयो। खसो आकाश,
दाइ, तपाईँ यही
हजुर,
खसो
ठाउँको हो?
यहीँको त।
उहाँलाई थाहा भएको के हो?
आकाश
ए यो पहिले हाम्रै साथी थियो, एउटी केटीसँग लभ परेको थियो, अनि छोडिदिएछ केटीले, त्यहाँदेखि बौलाएको अहिलेसम्म ठिक भएको छैन।
आकाश खसो
के भएको के भएको मलाई अलिक हतार छ, म चाहिँ लागेँ है बहिनी।
हुन्छ दाइ।
खसो खसो।
ओ हेलो,
पानी पानी जान्न जान्न, मैले गर्लफ्रेन्ड पर्खेको, म जाँदिनँ।
हिँड जाऊ मसँग, म तिम्रै गर्लफ्रेन्ड होइन।
नै, म जान्न, गर्लफ्रेन्ड पर्खेको।
हिँड न हिँड, तिमी मेरै बोयफ्रेन्ड हो के?
नै होइन, नै होइन, मेरो गर्लफ्रेन्डले मार्छ, मेरो गर्लफ्रेन्डले मार्छ।
हो, उठ त। मै लगेर पार्छु, मैले गरेँ गल्ती।
It's the motherfucking
खसो